वैशाख 24मा प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठक बसेको थियो। त्यहाँ गएका श्रम मन्त्री रामजी यादवले 16वटा युरोपेली देशसँग श्रम सम्झौता अघि बढाउन परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि बताएका थिए। श्रम सम्झौताका लागि मन्त्रालयबाट पहल गर्दा सम्बन्धित देशबाट जवाफ आउन ढिलाइ भएकाले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्न लागि उनको दावी थियो। अहिले 13 देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता भए पनि 178 देशमा नेपाली श्रमिकहरू छन्। त्यसकारण उक्त संख्यालाई बढाएर नेपाली युवाहरूलाई विभिन्न देशहरूमा रोजगारीको प्रबन्ध थप्ने कोसिस मन्त्रालयको थियो। यसका लागि 16 देशहरूमा प्रस्ताव पठाइसकेको मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले भनेका थिए। तर तीमध्ये एउटाले पनि नेपालको प्रस्तावको जवाफ दिएका छैनन्। सरकारले एसिया, युरोप र अस्ट्रेलिया महादेशका मुलुकहरूसँग श्रम सम्झौता गर्ने भन्दै परराष्ट्र मन्त्रालय मार्फत प्रस्ताव पठाएको थियो। Vietnam, Australia, Thailand, Albania, Austria, Turkey, Malta, Maldives, Serbia, Cyprus, Luxembourg, Brunei, Poland, Bosnia and Herzegovina, Croatia, बेल्जियमलाई श्रम सम्झौता गर्न प्रस्ताव पठाएको एक वर्ष बितिसकेको छ। तर त्यसको परिणाम शून्य प्राय छ। फागुन 21को निर्वाचनपछि 182 सिटको प्रचण्ड बहुमत पाएर बालेन्द्र शाह नेतृत्वमा रास्वपा सरकार बन्यो। त्यो सरकारमा श्रम मन्त्री थिए दीपक कुमार शाह। उनी मन्त्री भएकै बेला चैत 16मा श्रम मन्त्रालयले एक वर्षभित्रमा विभिन्न 5 देशसँग द्विपक्षीय श्रम सम्झौता बाइलेटरल लेबर एग्रिमेन्ट BLA गर्ने लक्ष्यसहित प्रक्रिया अगाडि बढाएको थियो। जसअनुसार श्रम मन्त्रालयले 16वटा देशसँग द्विपक्षीय श्रम सम्झौताका लागि आग्रह गर्यो। लामो समय कुनै औपचारिक प्रतिक्रिया नआएपछि तत्कालीन श्रम मन्त्री शाहले ती देशहरूसँग सम्झौताका लागि थप बुझ्न निर्देशन दिए। खासमा नेपालले 2081 चैत 5मै युरोपका 13वटा देशलाई सम्झौताका लागि प्रस्ताव पठाएको थियो। त्यसपछि 2082 भदौ 16मा थप 3वटा देशलाई प्रस्ताव पठायो। नेपालको हाल 13 मुलुकसँग मात्रै द्विपक्षीय श्रम सम्झौता छ, तर विश्वका 170 भन्दा बढी देशमा नेपाली श्रमिकहरू काम गरिरहेका छन्। पछिल्लो समय अन्तिम पटक साउदी अरेबियासँग श्रम सम्झौता भएको थियो। 2082 माघ 12मा साउदीसँग सम्झौता भयो। त्यो बाहेक कतार, दक्षिण Korea, Bahrain, Jordan, Malaysia, UAE, Japan, Mauritius, Israel, बेलायत, रोमानिया, जर्मनीसँग सम्झौता भएका छन्। सँगैमा सरकारले इजरायल, मलेसिया, ओमान लगायतका देशसँग यसअघि गरेको सम्झौता नवीकरणको प्रक्रिया समेत अगाडि बढाएको छ। इजरायल र ओमानसँग सम्झौताका लागि यसअघि नै मन्त्री परिषदबाट स्वीकृति प्रदान भइसकेको थियो। श्रम सम्झौता भएका भन्दा पनि नभएका मुलुकमा ठूलो संख्यामा नेपाली युवा वैदेशिक रोजगारीका लागि जाने भएकाले आर्थिक ठगी र श्रम शोषणको जोखिम पनि बढ्दो छ। यसलाई नियन्त्रण गर्न नयाँ मुलुकसँग श्रम सम्झौता प्रक्रिया अघि बढाइएको मन्त्रालयको दावी छ। यस्तोमा श्रम मन्त्री यादव वैदेशिक रोजगार प्रक्रियामा भइरहेको आर्थिक ठगी र श्रम शोषण नियन्त्रण गर्ने प्रयास भइरहेको बताउँछन्। उनले श्रमका लागि विभिन्न देशमा जाने नागरिक मध्ये 48%ले व्यक्तिगत श्रम स्वीकृति लिने गरेको बताए। नेपालको वैदेशिक रोजगारी ऐन 2064 को दफा 4 मा भनिएको छ, वैदेशिक रोजगारीमा नेपाली कामदार गएका वा जान सक्ने सम्भावना भएका विदेशी मुलुकसँग नेपाल सरकारले द्विपक्षीय सम्झौता गर्न सक्नेछन्। सोही ऐनको दफा 6 मा नेपाल सरकारले नेपालसँग कूटनैतिक सम्बन्ध कायम गरेका मुलुकको सरकारसँग सन्धि वा सम्झौता गरी नेपाल सरकारको कुनै कार्यालय, निकाय वा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्था मार्फत त्यस्तो मुलुकमा कामदार पठाउन सक्ने व्यवस्था छ। बालेन्द्र सरकार आएपछि यही कानूनी व्यवस्थाको अधीनमा रहेर नेपाली कामदार जाने मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता तथा समझदारी गर्ने प्रक्रिया अघि बढाएको थियो। तर ती 16वटा देशमध्ये कसैले पनि जवाफ फर्काएका छैनन्। मन्त्रालयका प्रवक्ता घिमिरेले भने, श्रम सम्झौताका लागि प्रस्ताव पठाएका मुलुकसँग फलोअप गरिरहेका छौं। उताबाट रेस्पोन्स आउने पर्खाइमा छौं, फलोअप गरिरहेका छौं। किन आइपुगेको छैन भनेर भन्न सकिने अवस्था छैन। श्रम सम्झौता गर्न इच्छुक भएर नै प्रस्ताव पठाइएको हो। खासमा सरकारले ती देशहरूमा श्रम सम्झौताको प्रस्ताव पठाउनुको कारण नेपाली श्रमिकहरूको सुरक्षाको निम्ति थियो। श्रम सम्झौता नभएका 173 देशमा काम गर्न नेपालीले विभिन्न समस्याको सामना गर्नु परेको छ। तोकिएको समयभन्दा बढी काम गर्नुपर्ने, समयमा सेवा सुविधा नपाउने, तोकेको तलब नपाउने, बीमा रकम नपाउने, स्वास्थ्य सेवाबाट वञ्चित हुने लगायत समस्याका सूची निकै लामो हुन्छ। तर वैदेशिक रोजगारीका लागि वर्षेनी झण्डै 1 लाखको हाराहारी नेपाली जाने देशसँग पनि सरकारले श्रम सम्झौता गर्न सकेको छैन।
यसलाई समाजशास्त्री डाक्टर गणेश गुरुङ भन्छन्, श्रम सम्झौता गर्न नसक्नु सरकारको कूटनीतिक कमजोरी हो। यसमा सबैभन्दा ठूलो हात परराष्ट्र मन्त्रालयको छ। वैदेशिक रोजगार विभागले विश्वका 108 देश संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि खुला गरेको छ। संस्थागत र व्यक्तिगत गरी विश्वका 186 देशमा काम गर्न नेपाली पुगेका छन्। पछिल्लो पटक अफगानिस्तान, इराक र लिबियामा संस्थागत रूपमा काम गर्न जान नेपाल सरकारले रोक लगायो। त्यसबाहेक सरकारले मानव बसोबास नरहेको एन्टार्क्टिका बाहेक सबै महादेशमा रहेका देशमा वैदेशिक रोजगारीमा नेपालीलाई पठाउने नीति लिएको छ। यस्तोमा श्रम तथा रोजगार मन्त्री यादवले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताए। बुधबारको प्रतिनिधि सभा बैठकमा मन्त्री यादवले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको बताए। विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको उनको भनाइ छ। उनका अनुसार वैदेशिक रोजगार सम्बन्धी ठगीका 40,000 भन्दा बढी उजुरी वर्गीकरण गरी निश्चित समय सीमाभित्र फर्छ्यौट गरिनेछ। हुन पनि वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। वैदेशिक रोजगार विभागका अनुसार गत फागुनको तुलनामा चैत महिनामा श्रम स्वीकृति लिने झण्डै 9,000ले बढेको छ। फागुनमा 52,944 जनाले श्रम स्वीकृति लिएकामा चैत मसान्तसम्म 8,875 जनाले वृद्धि भएर 61,819 जनाले श्रम स्वीकृति लिए। चैत महिनामा मात्रै वैदेशिक रोजगारीको खोजीमा करिब 62,000 नेपाली विदेशिए। बालेन्द्र सरकारको मुख्य प्राथमिकता स्वदेशमा नै रोजगारी सिर्जना गरी वैदेशिक रोजगारीमा कमी ल्याउने भनिएको थियो। तर सरकार बनेको पहिलो महिनामै आधा लाख बढी नेपाली रोजगारीको खोजीमा विदेशिए। धेरै नेपाली मलेसिया, युरोप र खाडी राष्ट्र नै जाने गरेका छन्। तथ्याङ्क अनुसार चैतमा सबैभन्दा बढी 18,649 जना नेपाली मलेसिया गए। दोस्रोमा संयुक्त अरब इमिरेट्स युएईमा 11,463, कतारमा 8,959 र साउदी अरबमा 8,920 जना गए। पछिल्लो समय युरोपेली राष्ट्रहरूमा पनि नेपालीको आकर्षण बढेको देखिएको छ। खासमा श्रम विभागको गठन 2028 सालमा भएको थियो। नेपालीहरूको वैदेशिक रोजगारीमा जाने क्रम बढेपछि 2042 सालमा वैदेशिक रोजगार ऐन 2042 जारी गरियो। विभागको कार्यक्षेत्र विस्तार गरी 2056मा श्रम विभागको नाम श्रम तथा रोजगार प्रवर्धन विभाग बनाइयो। त्यसपछि वैदेशिक रोजगार सम्बन्धी कार्यको जटिलता र कार्यचापले गर्दा वैदेशिक रोजगार ऐन 2064 ल्याइयो। उक्त ऐनमा वैदेशिक रोजगार सम्बन्धी मामला हेर्ने छुट्टै वैदेशिक रोजगार विभाग स्थापना गरिने उल्लेख थियो। सोही अनुसार 2065 पुस 16मा वैदेशिक रोजगार विभाग स्थापना गरिएको हो। वैदेशिक रोजगारीलाई लक्षित गरी कानून बनेको 4 दशक बित्न लागेको छ। यो अवधिमा 80 लाख भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गइसकेका छन्। तर सम्झौता भने 13 देशसँग मात्र भएको छ। यसको मारमा तिनै नेपाली श्रमिकहरू छन्।